दिनुहोस् न त।
उनका छेउमा गएर सुतेर खटमा सुतेर यति खाएर
हजुर। भन्नाले आफ्नै घरमा गएर छोरा बुहारीहरूसँग चाहिँ मिलेर म बस्नु।
आमा,
आज यहाँ हर्की भन्नेले तेरो छोराले लाँदैन लाँदैन, तेरो पार्टीको बास हुन्छ, म बाटा मरण हुन्छ भनौँ। यहाँ आएर तिनचोटि पुलिस ल्याउँछु भनिसक्यो, मेरो बिराम केही छैन, के बिराम छ र ल्याउँछस् पुलिस लिएर, तिक्री यहाँ आएर नतर्छ भन्ने मैले।
हजुरको नाम के हो आमा?
नानी हेर्नुहोस्,
हजुरको नाम चाहिँ के हो आमा?
आमाको मन त हो।
घर छोरा बोकेर भन्छ मलाई पाल्नु छोरो जन्मियो भन्दा नि चाडी चोरी पाएर पाउँदा छोरो अहिले मलाई पनि
हामी सक्दो पहल गर्छौँ।
त्यहाँ एकजनालाई बाँकी छ, एकजनालाई बाँकी छ त्यहाँ भन न।
आमा,
आज यहाँ हर्की भन्नेले तेरो छोराले लाँदैन लाँदैन, तेरो पार्टीको बास हुन्छ, म बाटा मरण हुन्छ भनौँ। यहाँ आएर तिनचोटि पुलिस ल्याउँछु भनिसक्यो, मेरो बिराम केही छैन, के बिराम छ र ल्याउँछस् पुलिस लिएर, तिक्री यहाँ आएर नतर्छ भन्ने मैले।
हजुरको नाम के हो आमा?
नानी हेर्नुहोस्,
हजुरको नाम चाहिँ के हो आमा? नाम
मेरो दिलकुमारी रेग्मी,
रेग्मी। अनि हजुरको घर?
थर रेग्मी, थर घर धार्के हो, पहिलेको घर खानीखोला गाविस धार्के हो हाम्रो घर।
घर। ए, अनि तपाईँलाई यहाँनिर कति वर्षको हुनुभयो तपाईँ?
80 भयो, अब यो भदौमा 80 लाग्छ।
80 वर्ष भइसक्नु भयो। अनि कसले चाहिँ तपाईँलाई यहाँ ल्याएर छोडिदिएको? कसले तपाईँलाई यहाँ लिएर आएर छोडिदिएको?
गाउँकी देवरकी छोरीले म नारायणघाट गएर भएर मर्छु भनेर हिँडेँ। अनिखेरि कहाँ हिँड्यो आमा, मेरो आमा बिरामी भएर म बोलाउन आएको, तिमी कहाँ हिँड्यो भने म नारायणघाट जान्छु छोरी, मलाई छोराले नि पालेन, छोरीहरू कहाँ नि भएन, म नारायणघाट जान्छु, बत्ती लिएर हिँडिरहेछु, 1 लाख बत्ती बाल्छु, 1000।
अनि तपाईँलाई यहाँ बस्न चाहिँ मन छ कि छैन?
अनिखेरि मैले एक ठाउँ चिनिएको छ, म लगिदिन्छु, तिमी अन्त जानु पाउँदिनौ भनेर समातेर लग्यो। गाउँमै तल्लो घर र माथिल्लो घर मेरो घरमा भोटेर राखेको थिएँ मैले। उसले छोडेर हिँडेर त 3 वर्ष भएको थियो। अनिखेरि ऊ आयो सानी चाहिँ छोरो पाएकै थिएन, यहीँ आएर पाएको।
अनि तपाईँको छोरा बुहारी कतिजना छोरा हुनुहुन्छ?
एउटै हो छोरो, मेरो छोरो, उसको छोरो दुईवटा, मेरो चाहिँ एउटै।
उसको चाहिँ दुईटा। तपाईँको छोरा नाति दुईटा,
मेरो नाति दुईवटा, छोरा छोराहरू, छोरीका त कति कति बथान छन्।
छोरी कतिवटा छ तपाईँको?
मेरो चाहिँ 5 4 छोरी पामा, जेठी र माइली मरे, साइली र कान्छी छन्। अब कामको बेला छन्। हिजो
कहाँ कहाँ बस्नुहुन्छ छोरीहरू चाहिँ? हजुर,
जीवनपुर दिदीबहिनी नै एकै ठाउँ हो।
अनि हजुरलाई यहाँ चाहिँ किन ल्याएर छोडिदिनु भएको?
माइली पनि जेठी पनि दिएको उहीँ जीवनपुरमा हो।
तपाईँलाई होइन आमा, यहाँ कसले लिएर आएर यसरी छोडिदिएको?
त्यही छोरीले लिएर आई, त्यही देउरानीको बुहारी छोरीले ल्याएर कलङ्कीमा राखेर त्यसै बस्न पाइन्छ।
त्यो घर नजिकैको देवरको।
1 लाख रुपियाँ छोराले आएर बुझाएर कान्छो नाति आएर सही हालेर
अनि सुन्नु न, के अरे अहिले चाहिँ तपाईँलाई के घर जानु मन लागेको हो?
गयो। मलाई यहाँ यत्तिकै कर कर मलाई बस्नु मन लागेन।
छोरा के अरे छोराहरू भेट्न आउनुहुन्छ कि हुन्न?
आउँछ
कहिले आउनु भएको थियो योभन्दा अगाडि?
अस्ति आएको थियो संसार भएर अघिल्लो दिन मैले बाबु भनेर भनेर भने
होइन आमा सुन्नु न, तपाईँको छोरा चाहिँ कहाँ बस्छ?
वसुन्धरा थाहा छ?
छोरा चाहिँ कहाँ बस्छ तपाईँको? छोरा क्या काठमाडौँमै बस्छ कि बाहिर बसिरहेछ?
यहीँ छ काठमाडौँमै।
हो। अनि तपाईँलाई चाहिँ उहाँले चाहिँ लिन आउनु किन यहाँ लिएर आएर त्यत्तिकै छोडिदिनु भयो तपाईँलाई के?
मैले नै जान्छु छोरी लगिदियो भने हो मैले।
अनि अहिले चाहिँ उहाँले किन लान नखोज्नु भएको?
त गाउँले कुरा सुन्यो, स्वास्नीको कुरा सुन्यो, कमाउन अब सक्दिनँ, भएको खप्पा खानु पाएको छ, मेरो नाउँमा मात्र 7 रोपनी छाना जग्गा छ।
अब तपाईँ अब यहाँ राम्ररी
छोराको नाम के हो, कहाँ बस्छ?
मेरो मामाहरू चाहिँ गैरी गाउँ हो,
छोराको नाम चाहिँ के हो तपाईँको?
राजन हुने
राजन के रेग्मी?
छोरा नाउँ राजन।
अनि बुहारीको?
ए दक्ष राणी, दक्ष भन्थे कि दक्ष भनेर थाहा छैन, माता राणी।
अब छोरालाई के भन्न
अब तपाईँलाई होइन छोरालाई के भन्न चाहिँ मन छ? हेर्नु तपाईँलाई उहाँले हामी
मेरो छोराले गर्दा होइन बाबा, बुहारीले जसो भने उसो गरिदिन्छु, गरेपछि सिद्धियो।
बुहारीलाई? बुहारीले चाहिँ
छोरा मनै फर्काइदियो।
बुहारी ऊ हो, माता चढ्छ बुहारीलाई। अनि त्यस्तो मान्छेले त त्यो माता चढ्ने मान्छेले त त्यस्तो गर्न नसक्।
त्यही भएर सहन नसकेर म हिँड्यो। म त्यही भएर सहन नसकेर हिँडेँ। यत्तिकै यत्तिकै हुन्न, यत्तिकै गर्ने, छोराहरूलाई यत्तिकै गर्ने, दुईवटा छोरा, एउटा बाहिर छ कान्छा कान्छो।
माता चढ्छ चाहिँ होइन, नराम्रो चाहिँ गर्छ
मलाई झन् दुखी नसहने,
बुहारी।
मैले बनाएको घरमा बस्नु दिन्न भन्ने, उहाँको घर पहिलेको घर लड्यो, अरू सानो घर बनाएको थिएँ, यहाँ आएपछि लड्यो, म यहाँ आएपछि लड्यो उहाँको चाहिँ घर। कुमारीको भोटेले कमाएर बसेको थियो।
अनि छोरालाई
पैसा लिन भनेर लेखाउन लिएर गयो खाने खोला।
अहिले चाहिँ तपाईँलाई होइन छोरालाई होइन अब हामी टिभीमा देखाउँछौँ तपाईँको होइन, तपाईँको छोरालाई तपाईँले के भन्न चाहनुहुन्छ अब?
मलाई लैजा, एउटा खाट दे, मेरो ओछ्यान यहाँ छ ट्याक्सी लिएर, मेरो लुगा लान्छु ओढ्ने ओछ्याउने, दाताहरूले यसो हात थपे, मेरो ओछ्यान लाउँछु र म सुत्छु, मलाई रुचिया यति बिहान बेलुका खानिदियो, त्यति भन्छु। अटो भन्छु, मलाई अटो चाहिएको छ, मलाई बाँचुन्जेल पुग्ने थरिया नि छ, ओढ्ने ओछ्याउने नि छ, उनीहरूबाट बस्नु पाए भयो।
होइन छोरालाई चाहिँ तपाईँले जे होस् आफ्नो छोरासँगै छोरालाई नछोडी
मलाई माया छ नि त। बाउ मऱ्यो 30 वर्ष, छोरो जन्मियो 2 वर्ष छ, यसले मलाई पाल्न त जन्मिया हो नि भन्ने त्यो छ नि त। मलाई पालेन
छोरासँगै बस्न मन छ त्यसो भए।
तपाईँलाई अब छोराले के भन्नुहुन्छ? म लिन आउँछु या के भन्नुहुन्छ त? लिन आउँछु भनेर भन्नुभएको छ त छोराले कहिलेकाहीँ? तपाईँले छोरा यहीँ बस भन्नुहुन्छ?
भनेको छैन अहिले, खै भनेको छैन।
भेट्नै गर्छ।
खाना भनेको विशेष केही चिजै मन लाग्दैन।
मन लाग्दैन गरमले होला। हजुर हजुर
स्याउ, सुन्तला, अङ्गुर, भात, रोटी केही हेर्न मनै लाग्दैन।
हजुर हजुर हजुर। अनि के चाहिँ खाउन, के चाहिँ चिज खाउँ जस्तो लाग्छ हजुरलाई? के भयो भने मलाई आराम होला जस्तो लाग्छ? हामी सम्भव भएसम्म हामी पुरा गर्नेछौँ। हजुरको केही कुरा राखिदिनु होला हजुरले यसमा।
छोरा त नै सबै देख सुनिन्छ यसले योबाट। यी बालाजीमा छन्। उनीहरूले रोटी पाए, तोडेको आलु सिन्ज्रा पाए, ठाउँलाई लैजाने छोरो भन्न को कुरा नगर्नु। अस्ति यहाँ बच्चाहरूले फोन गरेर के के भनेछन्, के के भनेछन्। शनिबार बिहान सबेरै आएको थियो।
कहाँ छन् आमा छोरा?
के भने सुन्यो भने घर चलाइदिन्छे, घर बाँड यहीँ बालाजीमा छ
हजुर हजुर, हजुरको छोराहरू कहाँ छन् त? हजुर, अनि हजुरलाई किन यहाँ राखेको त?
चुप। अनि शान्तिनगर के अरे उसले राखिदियो भएर बुहारी रन्डीले बस्नै दिएन, बस्नै दिएन।
हजुर चुप लाग्नु न, यहाँ
अनि के अरे गाउँकी एउटी छोरीले बहेर मर्छु नारायणघाटतिर गएर भनेर हिँडे। अनि गाउँकी छोरीले छोरा तल हजारी पुग्यो, लाख रुपियाँ दिएर त्यसै गरेर
यहाँ लाख रुपियाँ दिएर आउनुभयो हो
लाख रुपियाँ तिरे सबै हारे, कान्छो छोरा नाति हारे पुर्याएर
आफ्नै घरबाट छोराहरूले पठाइदिया हुने?
आफ्नै छोरा बुहारीले।
9 महिनासम्म कोही पनि फर्केनन्।
बुहारीले छोरा
9 महिना भएपछि छोरीहरू फर्के, दुईटी छन्,
ए छोरी पनि हुनुहुन्छ?
हुनुहुन्छ अरे, छोरा बुहारीले चाहिँ ल्या।
दुईटी मरे, दुईटी छन्। 5वटा पाएको, 2 वर्ष छोरो थियो। मलाई नि त गाह्रो भयो होला,
हजुर।
सुखसित प्राण गयो हुन्थ्यो।
अब हजुरलाई कष्ट के के कुरामा छ त? हजुरलाई के भइरहेछ? गाह्रो साह्रो कस्तो के छ हजुरलाई?
दम छ भएर त हुन्छ, खाना रुचेको खुट्टा यत्तिकै अहिले त्यहाँ झन्डै पछाडि हिँड्न सकेन, लुगा धुन सकेन, टाउको नुहाउन सकेन।
अब दम त अब एज अनुसार त। अनि औषधिहरू के के चलाइरहनु भएछ हजुर?
दिइराखेको दिइराखेको छ दमको वखत भनेको केही
अनि छोराछोरीलाई के भन्नुहुन्छ त?
दम छ।
अनि के हामीले यहाँ डक्टर चेकअप गराएर हामीले औषधि दिन यहाँ मिल्छ?
हामीले किन
मिल्दैन?
लिएर सिस्टरले लिएर सिस्टरले
छोराछोरीलाई के भन्न इच्छा छ अरे कि यहाँ?
छोराछोरीलाई के भन्नुहुन्छ त अब?
हामीले उहाँहरूलाई सन्देश दिनु पर्यो भने अथवा उहाँहरूलाई सम्झाउनु पर्यो भने अब हजुरको मनमा के छ त? हामीलाई यो कुराको चाहिँ जानकारी पाउन एकचोटि।
मलाई त
हजुर हजुर, नआत्तिकन बिस्तारै हजुरले आफ्नो मनमा लागेको कुरा चाहिँ यहाँ राखिदिनुहोस् न त।
उनका छेउमा गएर सुतेर खटा सुतेर यति लुचेर खाएर
हजुर, भन्नाले आफ्नै घरमा गएर छोरा बुहारीहरूसँग चाहिँ मिलेर म बस्न सकौँ भन्ने हजुरको चाहना होइन त?
बस्न मन लाग्छ। लगाएर आइज मलाई लिनु भनेर
हजुरको घर कति वडा नम्बर थाहा छ? थाहा भएन। छोराको नाम के हो त?
राजन वनस्थलीमा जाहेर छ राजन रेग्मी।
राजन के
म आज यहाँ वृद्ध आश्रममा छु आमा।
रेग्मी, राजन रेग्मी छोरा अहिले बस्नु मन छ होइन त?
गर्नु गर्नु छोरा बोकेर भन्छ मलाई पाल्नु छोरो
छोराहरूसँगै गर्नु आमाको मन त हो होइन त?
भाइ भोलि कति बजीतिर आउँछ?
जन्मियो भन्दा नि चाडी चोरी पारेर पाएको छोरो अहिले मलाई पनि
कति बजी आउँछ?
हामी सक्दो पहल गर्छौँ।
सिनका नि कमी छैन,
ए यहाँ तपाईँलाई रमाइलो लाग्छ, आनन्द छ?
छ सबै कुरा ठिक छ। हिँड्न नसके मात्रै ठिक भएन। म
जचाउनु भयो त तपाईँले त्यो?
हिँड्न सक्दिनँ, तल मात्रै गर्न सक्दिनँ त्यसमा।
होइन आमा, त्यो जचाउनु भयो त?
हजुर यो दुखेको हजुर डाक्टरले यसरी नै गऱ्यो, हड्डी खिएको अरे, हड्डी दुखेको चाहिँ औषधि खाएर निको हुन्छ, यो हड्डी खिएको निको हुँदैन, अब कहिले पनि निको हुँदैन भने डाक्टरले यसलाई गरेँ, तिनचोटि यसरी गरेँ।
जचाउनु भयो? डक्टरकोमा लगेर जचाउ। हो, हड्डी खिएकोले त्यो दुखेको हो। अब बुढाबुढी भइसकेपछि हुन्छ, जसलाई पनि केही रोग लाग्छ क्या आमा।
अब उता जान तपाईँले घर जान मन लाग्छ कि लाग्दैन?
ए हजुर लाग्दैन। आफ्नो हेरविचार गर्ने छोरा मऱ्यो, जानु लाग्दैन।
तपाईँको श्रीमान बित्नु भएको हो? श्रीमान बित्नु भएको छ कि श्रीमान हुनुहुन्छ?
24 वर्ष भयो श्रीमान बितेको।
ए 24 वर्ष भयो। तपाईँ यहीँको पहिल्यैदेखिको बासिन्दा हो?
छैन।
होइन, तपाईँको बासिन्दा चाहिँ हुन्छ नि, पहिल्यैदेखि यहीँ घर थियो तपाईँको भन्न खोजेको कि क्या मैले।
साथीले सहयोग गर्छ गरेर म यहाँ आएको छ, आउनु छैन।
अनि तपाईँलाई त्यो छोरीहरू कसैले फोन गर्दैन?
साथी राम्रो छ।
कसले नै फोन गर्दैनन् छोरीहरू?
हजुर
छोरीहरू कसैले फोन गर्दैन?
कोही कोही पनि आएको छैन। यहाँ आएको 2 वर्ष लाग्यो। एउटा मुसा मान्छे आएको छैन। भान्जा आउँछ, भदाहरू आउँछ। भान्जा छोरी अस्ति मात्रै महिनाको 2 चोटि आउँछ भान्जा हेर्नुलाई। भदाहरू महिनाको 2 चोटि आउँछ भदाहरू। अरू कोही पनि आउँदैन।
ए ल त आमा, राम्ररी बस्नु है त।
भान्जाले
आमा राम्ररी बस्नु है, अब हामी जान्छौँ।
अरू अरू सबै सुविस्ता राम्रो छ नानी मलाई।
हस् आमा,
यही हिँड्नै नसकेर मात्रै साह्रै दुःख भइरहेछ।
हामी चाहिँ अब जान्छौँ, पछि आउँछौँ है।
हजुर
हामी अहिले जान्छौँ होइन, पछि आउँछौँ है।
हजुर कहाँसम्म पुग्नुपर्ने हो?
हामी पेप्सी कोला।
हजुर पेप्सी कोला?
अँ
ए त्यहाँदेखि आउनुभएको?
हजुर,
ए अहिले आउने फेरि एउटा मेरो आफ्नो त मान्छे छ दुईजना।
उनीहरू त यहाँ पहिला भोलिन्टियर गरेको रहेछ नि, यहाँ काम गरेर गएको रहेछ कि, अनि हामीले नि भेट्यौँ उसलाई।
ए अब
अनि ल आमा, राम्ररी राम्ररी बस्नु है, हामी जान्छौँ अब।
आउँदै गर्ने माया नमार्नुहोस्।
हस् आमा, ल त है।
नदेखाइ देख्यो मलाई सुर्ती मलाई सक्ने भएदेखि हजुरलाई भजन तौरेर दम आउने भएर गाउन सक्दिनँ म।
होइन आमा, केही छैन, केही छैन, तपाईँ आनन्दले बस्नु है, टेन्सन नलिनु।
15-16 वर्षदेखि म सङ्गीतमा लागेको, सङ्गीत कार्यक्रम गर्ने लागेको।
ए हे हे, अर्कोचोटि सुनौँला तपाईँको गीत, अलिकति तपाईँलाई
अहिले दम आउँछ, दम आएको छ, गाउन सक्दिनँ।
अलिकति सजिलो भएपछि सुनौँला है। ल हामी जान्छौँ नि।
अलि भजन सुनाउन सक्दिनँ, माफ गर्नुहोस्।
ल।